यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज मैले यहाँहरूलाई यहाँहरूकै माग बमोजिम एकल खाता कोष प्रणाली र खाता सूचीको बारेमा जानकारी दिने कोसिस गर्दैछु यो भिडियोमा। पक्कै पनि यो भिडियो यहाँहरूले मन पराउनुहुनेछ र के कस्तो लाग्छ भिडियो सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिनुहुनेछ भन्ने अपेक्षा राख्छु। म भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँलाई कृपया मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूले लाइक, सेयर, सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा आउने नयाँ नयाँ भिडियोहरू पनि यहाँहरूलाई इमेलमा नोटिफिकेसनको रूपमा प्राप्त हुनेछ र अन्य साथीहरूलाई जानकारी पनि पुग्नेछ। म आज विशेष गरी यहाँलाई एकल खाता कोष प्रणालीको बारेमा अलिक केन्द्रित रहनेछु भने यो खाता सूची भनेको चाहिँ अलिकति प्राविधिक विषय पनि हो र यो चाहिँ यहाँलाई बोलेर मात्रै बुझाउँदाखेरि त्यति राम्रोसँग बुझिँदैन। त्यस हिसाबको कारणले यो अलिकति देखाउनु पर्ने हुन्छ। अब देखाउनको लागि मसँग त्यस्तो यहाँ कुनै स्रोत छैन, त्यो हिसाबले चाहिँ मैले यहाँहरूलाई जति बोलेर बुझाउन सक्छु त्यति चाहिँ बुझाउने कोसिस गर्नेछु। तर यो चाहिँ यहाँले हेर्नै पर्ने हुन्छ। खाताका सूचीहरूको बारेमा चाहिँ म त्यही पनि यहाँलाई केही थप स्पष्ट अलिकति नबुझेका कुराहरूलाई कन्सेप्चुअल हिसाबले चाहिँ म बुझाउने कोसिस चाहिँ गर्नेछु। म सुरुमा यहाँलाई एकल खाता कोष प्रणालीको बारेमा बताउन चाहन्छु। एकल खाता कोष प्रणाली भनेको के हो त भन्दाखेरि यो चाहिँ सरकारका विभिन्न निकायहरू एउटै जिल्लामा पनि विभिन्न कार्यालयहरूका पनि एउटै कार्यालयका पनि विभिन्न खाताहरू, धेरै खाताहरू हुने र त्यो खाताहरूको सञ्चालनको सन्दर्भमा रकमको चाहिँ मिसयुज हुने, रकमहरूको चाहिँ उपयुक्त व्यवस्थापन नहुने, त्यसपछि के कति खर्च भयो, आम्दानी कति भयो भन्ने कुराको पनि यकिन नहुने, यी विभिन्न कारणहरूले गर्दाखेरि यस्ता समस्याहरूलाई समाधानका लागि सरकारी कोषको सञ्चालनलाई र व्यवस्थापनलाई चाहिँ एकीकृत रूपमा चाहिँ सञ्चालन गर्ने प्रणालीको रूपमा एकल खाता कोष प्रणाली आएको हो। त्यसैले सरकारी कार्यालयका चाहिँ विभिन्न चाहिँ बैंक खाताहरूलाई एकीकृत गरेर एउटै खाताबाट सञ्चालन गर्ने गरी चाहिँ अवलम्बन गरेको प्रणाली नै के हो त एकल खाता कोष प्रणाली हो। यसले सरकारी वित्तीय कारोबारहरूको चाहिँ एकीकृत ब्याङ्किङ अभ्यासको रूपमा चाहिँ यसलाई लिइन्छ। विगतमा जुन छरिएर रहेका चाहिँ खाताहरू तथा भुक्तानी प्रणालीहरू थिए तिनलाई एकीकृत गरेर सरकारी कोषको सञ्चालन गर्ने प्रणाली नै एकल खाता कोष प्रणाली हो। विक्रम सम्वत 2065 साल माघमा चाहिँ एकल खाता कोष प्रणालीलाई चाहिँ लागू गर्ने भनेर चाहिँ मन्त्री परिषदले निर्णय गरेको थियो र सोही अनुरूप चाहिँ भक्तपुर र ललितपुरमा चाहिँ त्यति बेला चाहिँ नमुना अभ्यासको रूपमा सुरु गरिएको थियो र यसमा चाहिँ जुन अन्तर्राष्ट्रिय मुद्रा कोष भन्दा त्यसको IMF को चाहिँ सहयोगमा चाहिँ यो चाहिँ प्रणालीलाई चाहिँ हामीले सुरुवात गरिएको। र यो चाहिँ कस्तो हो त भन्दाखेरि जिल्लामा रहने विभिन्न खाताहरू रहन्छन्, ती एउटै कार्यालयका पनि चाहिँ थुप्रै खाताहरू रहन्छन्, ती खाताहरूलाई चाहिँ एकीकृत गर्ने र चाहिँ एउटा एकमुष्ट खाता चाहिँ जस्तै विनियोजनको एउटा, राजस्वको एउटा, खर्चको एउटा खाता, जुन एकमुष्ट खाता आफ्नो आफ्नो खाताहरू हुन्छन् त्यो खाता चाहिँ एकमुष्ट रूपमा चाहिँ कोष तथा लेखा नियन्त्रक कार्यालयमा रहने र चाहिँ त्यसै मार्फत चाहिँ भुक्तानी हुने प्रणालीको रूपमा चाहिँ यो एकल खाता कोष प्रणाली रहेको छ। त्यसैले चाहिँ जुन चाहिँ हाल चाहिँ विशेष गरी चाहिँ हाल चाहिँ विक्रम सम्वत 2070-71 सालदेखि चाहिँ विनियोजन, राजस्व र धरौटीको कारोबार सञ्चालन गर्न चाहिँ देशका सबै जिल्लाहरूमा चाहिँ एकल खाता कोष प्रणाली चाहिँ लागू गरिसकिएको छ। यसका लागि चाहिँ एकल खाता कोष प्रणाली सञ्चालन निर्देशिका 2073 भनेर जारी पनि गरिएको छ। त्यसैले एकल खाता कोष प्रणाली भनेको के रहेछ त भन्दा छरिएर रहेका विभिन्न खाताहरूलाई एकीकृत रूपमा सञ्चालन गर्ने प्रणाली नै एकल खाता कोष प्रणाली रहेछ भन्ने हिसाबले यहाँले बुझ्नुपर्ने हुन्छ। एकल खाता कोष प्रणाली सञ्चालन निर्देशिका 2073 ले पनि एकल खाता कोष प्रणालीको बारेमा परिभाषित गरेको छ। त्यसले के भनेको छ त भन्दा एकल खाता कोष, एकल खाता भन्नाले चाहिँ विनियोजन, धरौटी, राजस्व, वित्तीय व्यवस्था तथा अन्य विविध खर्चको कारोबारका लागि जिल्ला स्थित सरकारी कारोबार गर्ने बैंकमा सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा रहेको खातालाई सम्झनुपर्छ भनेको छ। मैले अघि जुन भने विभिन्न सरकारी कार्यालयहरूको जिल्लामा रहने विभिन्न खाताहरू थिए, त्यो खाताहरू चाहिँ अब एकल रूपमा कहाँ रहने भयो त भन्दा कोष तथा लेखा नियन्त्रक कार्यालयमा रहने भयो। त्यो एकल रूपमा रहने खाता नै चाहिँ के हो त भन्दा त्यसमार्फत नै चाहिँ आय व्यय सबै कुराहरू चाहिँ सञ्चालन गर्ने प्रणालीको रूपमा एकल खाता कोष प्रणाली रहेको हो। र यसले चाहिँ अब के गर्न सक्ने भयो त भन्दाखेरि दैनिक आम्दानी कति, खर्च कति भन्ने कुरा पनि स्पष्ट रूपमा चाहिँ हामीलाई अवगत हुने भयो र मुलुकको समग्र चाहिँ ट्रेजरी जुन एकल खाता कोष प्रणाली छ यस चाहिँ मुलुकको समग्र ट्रेजरीमा आज चाहिँ मुलुकभरिमा कति खर्च भयो, कति आम्दानी भयो भन्ने कुराहरू पनि चाहिँ यो प्रणालीबाट चाहिँ हामीलाई अवगत गर्नको लागि चाहिँ सजिलो हुने प्रणालीको रूपमा यो प्रणाली रहेको छ।
यसमा चाहिँ विशेष गरी चाहिँ अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय, विशेष गरी महालेखा नियन्त्रक कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र चाहिँ खर्च गर्ने कार्यालयहरू र सँगसँगै चाहिँ बैङ्कहरू जुनमा चाहिँ खाता सञ्चालन हुन्छ, जहाँबाट चाहिँ भुक्तानी हुन्छ त्यो ब्याङ्कहरू, यी चाहिँ के हुन्छ भन्दाखेरि कोष तथा लेखा नियन्त्रक एकल खाता कोष प्रणालीका लागि चाहिँ संलग्न निकायहरूको रूपमा रहन्छन्। मूल रूपमा एकल खाता कोष प्रणाली सञ्चालनको सन्दर्भमा संलग्न निकायहरू के के हुन् त भन्यो भने महालेखा नियन्त्रक कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय, सम्बन्धित कार्यालयहरू होइन, सम्बन्धित कार्यालय भन्ने बित्तिकै मन्त्रालय, विभाग, कार्यालय सबै कुराहरू पर्छन् र त्यसै गरेर ब्याङ्कहरू पर्ने भए। अब यो एकल खाता कोष प्रणालीको उद्देश्य के हो त भन्यो भने एकल खाता कोष प्रणालीको उद्देश्य नै मुख्य उद्देश्य के हो त भन्दाखेरि एउटा त छरिएर रहेका विभिन्न खाताहरूलाई एकीकृत रूपमा सञ्चालन गर्नु, अर्को चाहिँ के त भन्दाखेरि सञ्चित कोषको चाहिँ यथार्थ अवस्थाको जानकारी चाहिँ समयमै प्राप्त गर्नु होइन, सरकारले चाहिँ भुक्तानी गर्नुपर्ने ब्याङ्कका कमिसनहरू चाहिँ घटाउनु, सरकारी नगद व्यवस्थापनलाई चाहिँ प्रभावकारी बनाउनु होइन, कार्यालय र ब्याङ्क बिचको चाहिँ हिसाब मिलानलाई चाहिँ सहज बनाउनु होइन, वित्तीय सूचना प्रणालीलाई चाहिँ प्रभावकारी बनाउनु, अनावश्यक खाताहरूलाई चाहिँ हटाएर चाहिँ के गर्नु त हटाउने र चाहिँ सञ्चितको रकम चाहिँ उपयोग गर्ने खालका यी कुराहरू चाहिँ मूल उद्देश्यको रूपमा चाहिँ एकल खाता कोष प्रणालीको उद्देश्यको रूपमा रहेका छन्। र एकल खाता कोष प्रणालीको मुख्य मूलभूत उद्देश्य भनेकै छरिएर रहेका खाताहरूलाई एकीकृत गरेर स्पष्ट र पारदर्शी रूपमा चाहिँ सञ्चालन गर्नु, भुक्तानी प्रणालीलाई सहज र प्रभावकारी बनाउनु र दैनिक आय र व्ययको हिसाबलाई पारदर्शी यथार्थपरक रूपमा चाहिँ अगाडि बढाउनु, यी कुराहरू चाहिँ यसको चाहिँ मूल उद्देश्यका रूपमा रहेका हुन्छन्। यसको महत्त्व के हो त भन्यो भने जुन मैले अघि उद्देश्यहरू भने तिनी उद्देश्यहरूलाई नै यहाँले महत्त्वमा ढाल्न सक्नुहुन्छ धेरै जसो कुराहरू। भनेपछि छरिएर रहेका विभिन्न खातालाई एकीकृत रूपमा सञ्चालन गर्न सघाउँछ, सरकारी आम्दानी र खर्च विवरणलाई यथार्थपरक बनाउँछ, दैनिक आम्दानी तथा खर्चको बारेमा जानकारी प्राप्त गराउँछ, सरकारी वित्तीय एवं खर्च प्रणालीलाई चाहिँ वैज्ञानिक र व्यवस्थित बनाउँछ होइन, कोषको व्यवस्थापनलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्ने अवस्थामा बनाउँछ, वित्तीय जोखिमहरूलाई घटाउँछ, अन्तर्राष्ट्रिय मानदण्ड अनुरूपको चाहिँ लेखा प्रणालीलाई सञ्चालन गर्नको लागि सहयोग गर्छ होइन, वित्तीय कारोबारहरू चुस्त दुरुस्त र प्रभावकारी बनाउनलाई सहयोग गर्छ, खर्च नियन्त्रण गर्न सहयोग गर्छ, पारदर्शिता बढाएर सुशासन कायम गर्न सहयोग गर्छ, छरिएर रहेका भुक्तानी केन्द्रहरूलाई एकीकृत रूपमा भुक्तानी केन्द्र एकीकृत गराउँछ, भुक्तानी केन्द्रहरू घटाउँछ होइन, अनि आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउने कुराहरू, एकरूपता भुक्तानीका एकरूपताका कुराहरूलाई चाहिँ कायम गर्ने कुराहरू होइन, अनि त्यहाँबाट चाहिँ अनियमितताहरू चाहिँ कम गराउने कुराहरू, यी सबै कुराहरूमा चाहिँ के गर्छ त भन्दा एकल खाता कोष प्रणालीले सहयोग गर्छ। त्यसै कारणले एकल खाता कोष प्रणालीको महत्त्व रहेको छ भन्ने हिसाबले बुझ्न सकिन्छ। विनियोजन बजेटको खर्च गर्ने सम्बन्धमा चाहिँ के कस्ता कार्यहरू गर्नुपर्छ त विनियोजन बजेट खर्चलाई प्रभावकारी बनाउनको लागि भन्ने सन्दर्भका कुराहरू भयो भने यो चाहिँ कस्तो भन्दाखेरि विनियोजन भन्ने बित्तिकै त बजेटको विनियोजन अनुसारको चाहिँ खर्च गर्ने भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यो के हो त भन्दाखेरि आर्थिक वर्षको सुरुमा बजेटको मासिक बाँडफाँड तथा निकासाहरूको सीमा चाहिँ छ त्यो चाहिँ पठाइहाल्नु पर्ने हुन्छ। बजेट बमोजिमको अख्तियारी पनि समयमै पठाइहाल्नु पर्ने हुन्छ। अनि त्यसपछि गएर भुक्तानी आदेशहरू पठाउने कुराहरू, भुक्तानी आदेश नम्बरहरू उल्लेख गर्ने होइन, खर्च शीर्षकमा रकम अपर्याप्त भए पनि निश्चित मात्रामा चाहिँ अख्तियारीको चाहिँ निश्चित परिसर चाहिँ अख्तियारी बमोजिम चाहिँ खर्च गर्ने सकिने व्यवस्थाहरू गर्ने, अनुदान रकमहरूको निकासा चाहिँ माग गर्ने कुरा, भुक्तानी आदेशमा चाहिँ तोकिएको अधिकारीको चाहिँ दस्तखत गर्ने कुरा होइन, त्यस पछाडि गएर चाहिँ त्यो जुन चाहिँ दस्तखत नमुना कार्डका कुराहरू भए होइन, अनि मासिक खर्चको फाँडबारी पेश गर्नुपर्ने, निकासा दिँदाखेरि चाहिँ रित पुगे नपुगेको कुराहरू जाँच गरेर मात्रै निकासा दिने कुराहरू भए, बैङ्क नदी किताब र अन्य जुन अभिलेखहरू छन् त्यसलाई चाहिँ समयमै चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ राख्ने होइन, अनि व्यक्ति प्रतिनिधि चाहिँ तोक्ने, चेक लिन जाने को व्यक्ति हो, आधिकारिक व्यक्ति चाहिँ जाने कुराहरू, चेक बुझाउने कुराहरू, यी कुराहरू चाहिँ विनियोजन खर्च बजेट सम्बन्धमा चाहिँ ख्याल गर्नुपर्ने कुराहरू हुन्। भने अब धरौटी सम्बन्धमा के गर्ने त भन्दाखेरि रकम जम्मा गर्ने कुरा, आम्दानी बाँध्ने कुराहरू होइन, अनि भुक्तानी आदेशहरू पठाउने, सूचना गर्दाखेरि चाहिँ खाता नम्बरहरू चाहिँ उल्लेख गर्ने कुराहरू होइन, हिसाब भिडान गर्ने कुराहरू, अभिलेख राख्ने कुराहरू, यी कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ धरौटीका सम्बन्धमा। भने विनियोजनको सम्बन्धमा चाहिँ विनियोजन र खर्चका सन्दर्भका कुराहरू मैले यहाँलाई बताइन सकेँ। भनेपछि के रहेछ त भन्ने कुराहरू पक्कै पनि एकल खाता कोष प्रणालीको बारेमा यहाँहरूलाई यति भएपछि जानकारी भयो भन्ने लाग्छ। अब यहाँलाई खाता सूचीको बारेमा भन्दाखेरि खाता सूची भनेको के हो त भन्यो भने सरकारले विगतमा पनि विभिन्न शीर्षकहरूबाट चाहिँ बजेटहरू चाहिँ खर्च गर्ने गर्थ्यो, जस्तै तलब भत्ता होइन, दैनिक भ्रमण भत्ता, यी विभिन्न शीर्षकहरू रहन्थे। त्यो शीर्षकहरूको सूची नै एक हिसाबले भन्यो भने खाता सूची हो। तर हाम्रो चाहिँ पछिल्लो चरणमा के छ त भन्दाखेरि अन्तर्राष्ट्रिय मानदण्ड अनुरूप चाहिँ जुन सरकारले चाहिँ एउटा खाताको सूची तयार गरेको छ त्यो सूची नै चाहिँ अहिले चाहिँ के हो त भन्दाखेरि खाता सूचीको रूपमा रहेको छ।
मूलतः सरकारको आम्दानी खर्च तथा लगानीलाई अन्तर्राष्ट्रिय मानदण्ड अनुरूप बनाउनका लागि तयार गरिएको खाताहरूको वर्गीकृत सूची नै के हो त? खाता सूची हो। यो खाता सूची के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोष जुन IMF छ, यसको चाहिँ सरकारी वित्तीय तथ्याङ्क 2001 भन्ने जुन गभर्मेन्ट फाइनान्स स्ट्याटिस्टिक्स 2001 भन्छ, त्योसँग चाहिँ मेल खाने गरी गरिएको आर्थिक सङ्केत तथा वर्गीकरणको रूपमा यो खाता सूची रहेको छ। यसका सम्बन्धमा चाहिँ आर्थिक सङ्केत तथा वर्गीकरण 2067 नेपाल सरकारले तयार गरेको छ र यही खाता सूचीलाई नै अथवा यसैलाई नै के त भन्दाखेरि खाता सूचीको रूपमा चाहिँ प्रयोगमा ल्याइएको छ। र यो चाहिँ सरकारी आर्थिक व्यवस्थापनलाई अन्तर्राष्ट्रिय मानदण्ड अनुरूप बनाउनको लागि, लेखाको वर्गीकरणलाई सरल र सहज बनाउनको लागि, पारदर्शी र व्यवस्थित लेखा प्रणालीलाई अवलम्बन गर्नको लागि, राज्यको आम्दानी र खर्चको यकिन गर्नको लागि, सरकारको समग्र आम्दानी खर्च तथा लगानी लगायतको चाहिँ आर्थिक व्यवस्थापनलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि, शीर्षकहरूको पहिचान वर्गीकरण गर्नको लागि, सङ्केतीकरणलाई स्पष्ट र परिभाषित गर्नको लागि पनि यो चाहिँ के त भन्दाखेरि खाता सूचीहरूको तयार आवश्यक परेको हो। त्यसै कारणले यो खाता सूची के रहेछ त भन्दाखेरि सरकारको आम्दानी खर्च तथा लगानीलाई अन्तर्राष्ट्रिय मानदण्ड अनुरूप बनाउनको लागि तयार गरिएको खाताको वर्गीकृत सूची नै के हो त? खाताको सूची हो। अब यसलाई चाहिँ विशेष गरी चारवटा चाहिँ समूहमा चाहिँ वर्गीकरण गरिएको छ। यहाँलाई एउटा चाहिँ राजस्व सङ्केत तथा वर्गीकरण, अर्को खर्च सङ्केत तथा वर्गीकरण, अर्को वित्तीय सङ्केत तथा वर्गीकरण र अर्को दात्री निकायको सङ्केत तथा वर्गीकरण गरेर चारवटा समूहमा चाहिँ यो खाताको वर्गीकरण गरिएको छ। यी प्रत्येक वर्गीकरण अन्तर्गत शीर्षकलाई चाहिँ निश्चित कोडहरू दिइन्छ र त्यो कोडहरू चाहिँ के त भन्दाखेरि वर्गीकरणको व्याख्या समेत गरिएको छ र चाहिँ के गरेको छ त भन्दाखेरि अतिरिक्त बजेट उपशीर्षकहरू सङ्केत हैन, बजेट सेवा तथा कार्यगत वर्गीकरण, वैदेशिक सहायता खर्च सङ्केत र बैंकिङ सङ्केत समेतको चाहिँ व्याख्याहरू चाहिँ गरिएको छ। अब यो अघि मैले जुन चारवटा समूहहरू भने त्यो समूहमा चाहिँ के छ त भन्दाखेरि यी समूहमा चाहिँ 5 अङ्कको रहन्छ सङ्केत, 5 अङ्कको सङ्केत रहन्छ, जसमा चाहिँ 1 पछि 4 शून्यले 5 अङ्कको रूपमा रहन्छ। अब त्यो चाहिँ 1 पछि 4 शून्य रहेर चाहिँ 5 अङ्कको रहनेलाई के भनिन्छ त? राजस्व भनिन्छ। यो चाहिँ राजस्वको रूपमा वर्गीकरण रहेको छ। त्यसमा चाहिँ त्यो एक अङ्कको मा सुरुमा 1 भयो, त्यसपछिको चाहिँ सुरुको 3 अङ्क रहन्छ, त्यो 3 अङ्क मध्येको पहिलो 1 अर्थात् चाहिँ जुन चाहिँ पहिलो 3 अङ्क पछिको चाहिँ 1 अङ्क हुन्छ, त्यसले चाहिँ कर राजस्वलाई बुझाउँछ हैन। 3 अङ्कमा जस्तै 10,000 थियो भने अब यहाँलाई 13,000 भयो भने त त्यो त के भयो त अनुदान 3 अङ्क, त्यस पछाडिको 1 पछिको 3ले चाहिँ अनुदान राजस्व बुझाउँछ, त्यसपछि 1 पछिको 4 14,000मा भयो त्यसले अन्य राजस्व बुझाउँछ, 1 पछिको 5ले चाहिँ गत वर्षको नगद मुद्दा तथा बेरोजु बुझाउँछ हैन। त्यसो अन्तिममा हुने अङ्क चाहिँ यो सबैमा काम लाग्छ, सबै समूहहरूमा के हो त भन्दा अन्तिममा हुने अङ्क चाहिँ 0 छ भने त्यो शून्यमा चाहिँ के हुन्छ त भन्दाखेरि न रकम खर्च गर्न मिल्छ न रकम जम्मा गर्न मिल्छ, किनकि त्यो चाहिँ आधार शीर्षक वा मूल शीर्षकको रूपमा रहेको हुन्छ, त्यसमा चाहिँ खर्च गर्न र रकम जम्मा गर्न चाहिँ मिल्दैन यो खाताको सूचीमा चाहिँ। यसलाई यहाँले अलिक क्लियर रूपमा बुझ्नको लागि चाहिँ नेपाल सरकारको लेखा निर्देशिका 2073 भन्ने छ, त्यो चाहिँ यहाँले हेर्नुभयो भने यसको खाता सञ्चालन, खाता वर्गीकरण, खाता सूचीको बारेमा थप ज्ञान यहाँहरूलाई अवगत हुनेछ। अब यहाँ मलाई ठ्याक्क देखाउनु पर्ने र यो देखाउन चाहिँ म असमर्थ भएको कारणले यहाँलाई मौखिक रूपमा मात्रै भन्दाखेरि त्यति क्लियर हुँदैन, त्यस हिसाबले मैले खाता सूचीको बारेमा धेरै कुराहरू बताउँदिनँ। तर के हो त भन्दाखेरि खाता सूची भनेको खाताहरूको जुन सूची त्यो रकमको चाहिँ शीर्षक नम्बरहरू हुन्छ, त्यो रकमको शीर्षक नम्बरहरूलाई नै खाताको सूची भनिएको हो। त्यसैले चाहिँ मैले अघि पनि भनेको थिएँ यहाँहरूलाई, जुन अब खर्च सङ्केत जुन मैले अघि चाहिँ यहाँलाई राजस्वको सङ्केत वर्गीकरणको कुरा गरेँ, त्यो चाहिँ खर्च सङ्केत वर्गीकरण भयो भने खर्च सङ्केतको वर्गीकरण पनि 5 अङ्कको हुन्छ। 5 अङ्कमा राजस्वको मात्रै सुरुकोमा 1 थियो, जस्तै 1 पछि 4 0, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ खर्च सङ्केत तथा वर्गीकरणमा चाहिँ 2 हुन्छ, 2 पछि 4 0 त्यो रहने भयो, 5 अङ्कको रहने भयो हैन। वित्तीय सङ्केत तथा वर्गीकरणको लागि चाहिँ के हुने भयो त 3 हुन्छ, 3 पछि चाहिँ 4 0 5 अङ्कको रहन्छ। अब त्यसमा चाहिँ अब जस्तै तपाईँको चाहिँ राजस्वको बारेमा मैले बताएँ भने अब वित्तीय खर्च सङ्केततर्फ चाहिँ तपाईँको 2 पछि 4 0 भने अब 2 पछि फेरि अर्को चाहिँ 1 आयो भने त्यसले चाहिँ के जनाउँछ त भन्दा पारिश्रमिक र सुविधा जनाउँछ। अनि 2 पछि फेरि 2000 जस्तै अगाडिको 2 भयो 0 0 0 थियो भने अब 2 पछि अब फेरि 2 आयो भने त्यसले के त माल सामान र सेवाको उपयोग जनाउँछ। 2 पछि फेरि 4 आयो भने 2 र 4 भएर चाहिँ आयो भने त्यो ब्याज सेवा शुल्क कमिसनको कुराहरू हुन्छ। यो चाहिँ यहाँहरूलाई मैले यसरी मौखिक भन्दा त्यति क्लियर बुझिँदैन, त्यही हिसाबले यहाँले यो खाता सूचीलाई नै हेर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। र सँगसँगै यहाँहरूलाई चाहिँ जस्तै जिल्लाको वर्गीकरण हुन्छ, जिल्लाको वर्गीकरणमा कस्तो हुन्छ त भन्दाखेरि यहाँलाई चाहिँ जुन सात अङ्कहरू रहन्छ त्यो 7 अङ्कमा के रहन्छ त भन्दाखेरि जिल्लाको सन्दर्भमा चाहिँ कार्यालयको सन्दर्भमा भनौँ, जिल्लामा रहने कार्यालयहरूमा त्यसमा चाहिँ जस्तै 28-305-02 भन्यो भने के भयो त भन्दा 28 भनेको त्यो चाहिँ अगाडिको 28, 27, 26, 25 हुनसक्छ। त्यसमध्ये 28 भन्यो भने चाहिँ त्यो ललितपुर जिल्ला भनेर बुझिन्छ। 305 भनौँ भने यो चाहिँ 305, 306, 307 भनौँ भने त्यो चाहिँ त्यो बिचको 3 अङ्क चाहिँ के हो त भन्दाखेरि मन्त्रालय, विभाग, संवैधानिक अङ्ग, सचिवालय, आयोग जुन केन्द्रीय निकाय हुन्छन् त्यसको शीर्षक नम्बर रहन्छ। र त्यस पछाडि -01, 02, 03, 11, 12, 99सम्म जान सक्छ। त्यो गयो भने त्यो चाहिँ के हो त भन्दाखेरि कार्यालयको सङ्केत जुन चाहिँ कोष तथा लेखा नियन्त्रकले कार्यालयले उपलब्ध गराउँछ, यो खालको कुराहरू हुन्छ। त्यसै गरेर बैङ्किङ सङ्केत भन्ने हुन्छ। बैङ्किङ सङ्केत चाहिँ यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले वित्तीय कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ प्रदान गर्ने, यो चाहिँ 8 अङ्कको हुन्छ। यसमा चाहिँ सुरुको 3 अङ्क चाहिँ ब्याङ्कका समूहहरू जस्तै वाणिज्य ब्याङ्क होइन, विकास ब्याङ्क यसरी चाहिँ मा जान्छ। त्यसपछिको 3 अङ्क त्यसपछिको चाहिँ सुरुको चाहिँ 3 अङ्क चाहिँ ब्याङ्कको समूह पछिको 2 अङ्क चाहिँ कहाँ जान्छ त भन्दाखेरि समूहको ब्याङ्क होइन, त्यहाँको कुन कुन ब्याङ्क अन्तर्गत भन्ने कुरा जनाउँछ भने त्यस जस्तै चाहिँ तपाईँको एभरेस्ट ब्याङ्क नामै ब्याङ्कको नामै भनेको। त्यस पछाडि गएर अन्तिमको 3 अङ्कले चाहिँ कुन जनाउँछ त भन्दाखेरि शाखाहरू बुझाउँछ, अब कहाँको शाखा हो भन्ने कुराहरू बुझाउँछ। यो खाता सूचीको कुराहरू चाहिँ मैले यहाँ मौखिक रूपमा भयो त्यति क्लियर बुझिँदैन, त्यस कारणले यहाँले खाता सूचीको बारेमा हेर्ने र क्लियर गर्ने। तर के हो त भन्दाखेरि खाताको सूची भनेको के रहेछ त भन्दा खाताहरूको सूचीको वर्गीकरण हो, आम्दानीको पनि वर्गीकरण, खर्चको वर्गीकरण होइन, राजस्वको, वैदेशिक सहायताको, यो सबै कुराहरूको चाहिँ वर्गीकरणको रूपमा रहेको हुन्छ। त्यसमा चाहिँ सुरुको 1 अङ्कले के जनाउँछ, लास्टकोले जस्तै लास्टमा चाहिँ तपाईँको 3 भयो भने चाहिँ चालु खर्च, 4 भयो भने पुँजीगत खर्च भनेर जनाइन्छ लास्टमा कार्यालयको सन्दर्भमा आयो भने। ती कुराहरूलाई पनि यहाँले ख्याल गर्नुपर्ने हुन्छ भने अगाडिको 1ले राजस्वलाई जनाउँदो रहेछ, 2ले चाहिँ खर्चका कुराहरूलाई जनाउँदो रहेछ होइन भन्ने कुराहरूलाई पनि यहाँले सम्झिनु पर्यो। अनि कतिवटा अङ्कले कुन जनाउँदो रहेछ भने जस्तै 6वटा अङ्कहरू छ भने त्यसले चाहिँ के गर्यो भन्दा वैदेशिक सहायता अनुदानका कुराहरूलाई चाहिँ 6 अङ्कमा जाँदो रहेछ भन्ने कुराहरू पनि यहाँले बुझ्नुपर्ने हुन्छ। दात्री निकायको सङ्केतको रूपमा चाहिँ 6 अङ्कहरू रहँदो रहेछ भन्ने कुरा। त्यसैले खाता सूचीमा अगाडिको अङ्कले के जनाउँछ, बिचकोले के जनाउँछ, पछाडिकोले के जनाउँछ भन्ने कुराहरू बुझ्ने र त्यो खाताको सङ्केतहरूको सूची नै के हो त भन्दाखेरि खाता सूची हो भन्ने कुराहरू बुझे पछाडि पक्कै पनि यहाँलाई अब चाहिँ कन्फ्युजन हुँदैन र यहाँले त्यो सूचीहरू हेरेपछि पक्कै क्लियर हुन्छ भन्ने लाग्छ। कृपया यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै पक्कै पनि यो भिडियो हेरिसके पछाडि यहाँलाई एकल खाता कोष प्रणालीको बारेमा र खाता सूचीको बारेमा थप स्पष्ट भयो भन्ने अपेक्षा पनि राख्दै सल्लाह सुझावको प्रतिक्रिया को पनि अपेक्षा राख्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद।